2025 इङ्ग्लिस होइन, नेपाली चाहिँ 2082 साल है, 82 है, 2082 नेपालीमा भन्नु पऱ्यो नि त कान्छी।
82। ल,
यता चाहिँ अब हाम्रो मामाको छोरी कान्छी आज दसैँ स्पेसलको बारेमा चाहिँ केही भन्न जाँदैछिन्। लु कान्छी भन्नु पऱ्यो दसैँ स्पेसलको बारेमा है त आज। ल
नमस्ते सबैलाई, हाम्रो राई थुलुङ परिवारको तर्फबाट। सो 2082 सालको दसैँ, विजय दसैँको यहाँ चाहिँ प्रोग्राम हुँदैछ अनि दाजुहरूको इन्भिटेसनमा चाहिँ हामी यहाँ आएको हौँ। सो रमाइलो हुँदैछ। Let's
okay
enjoy.
Okay, यता हुनुहुन्छ हाम्रो बुहारी ल है, मेरो मामा कान्छाको छोरा बुहारी हुनुहुन्छ।
हजुर नमस्ते सबैजनालाई।
उहाँसँग चाहिँ मेरो पनि भेटघाट, पहिलो भेटघाट हो यो।
पहिलोचोटि।
हजुर, हाम्रो पहिलो भेटघाट हो। अस्ति भेट्ला भेट्ला जस्तो भएको थियो, अब भाइले चाहिँ खुट्टा बिगाऱ्यो, त्यो भएको कारणले गर्दा चाहिँ भेट्न सकिएन।
हजुर
अनि बुहारी ल पहिलोचोटि भेट भयो।
हजुर,
तपाईँलाई सबभन्दा पहिला त दसैँको हाम्रो चाहिँ महान चाड बडा दसैँको उपलक्ष्यमा चाहिँ शुभकामना छ है। हजुर हजुर,
धन्यवाद दाईलाई पनि, हामीलाई यसरी सबै परिवारलाई बोलाइदिनु भयो। जे होस् एउटा भेट्ने मौका, भेटघाट गर्ने मौका भयो होइन, रमाइलो भयो।
हो त हो त, हजुर हजुर, एकदम एकदम,
जे सबैलाई चिन्ने मौका पाएँ। मैले चाहिँ सुनि मात्रै रहेको थिएँ, निलमले चाहिँ हाम्रो दाईहरू चाहिँ यहाँ हुनुहुन्छ, ठुलो दाई यहाँ हुनुहुन्छ, साइला दाई यहाँ हुनुहुन्छ मात्रै, कान्छा दाई यता हुनुहुन्छ भनिराख्नु भएको थियो।
हजुर हजुर हजुर
तर आज चाहिँ अब यसरी भेटघाट भयो, एकदम खुसी लाग्यो दाई। धन्यवाद हामीलाई यसरी सबै परिवारहरूलाई बोलाएर एउटा सानो प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा।
हजुर, लु हुन्छ। हजुर होइन, यो त हाम्रो खास भन्यो भने अब चाडबाडमा अरू बेला भन्दा पनि चाडबाडमा चाहिँ हामी भेट्नै पर्ने हो।
हजुर
तर अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने परदेशको ठाउँमा भेट्न सकिन्न नि त होइन। सो यसपालि चाहिँ जुरेछ, लामो समयपछि जुरेछ, खुसी लाग्यो बुहारी है।
हजुर,
अब भेट भयो, अब चाहिँ कन्टिन्युटी चाहिँ कसरी दिने भन्नेमा चाहिँ हामी सरसल्लाह गर्नुपर्छ है।
एकदम सही दाई हो।
ज्यू ज्यू, हजुर हजुर ज्यू, हजुर हजुर हजुर, त्यसमा चाहिँ हामीले सरसल्लाह गरौँ पहिल्यैदेखि होइन, अहिलेदेखि सरसल्लाह गरेर छुट्टी कसरी मिलाउने भन्ने कुराहरू छ नि त, त्यो गरौँला होइन।
यो चाहिँ अब चाहिँ एभ्री इयर केही न केही प्रोग्रामहरू गरेर चाहिँ हाम्रो आफ्नो फ्यामिली चाहिँ भेटघाट चाहिँ गरिराख्नुपर्छ दाई। हजुर हजुर हजुर
अब सो अब आजको दिन अब रमाइलो गरौँ। तपाईँहरू अब आउनुभयो, खुसी लाग्यो। हामी धेरै लामो समयपछि भेट भएको निलमसँग पनि हेर्नुहोस्। सो बुहारीसँग त पहिलोचोटि नै भनेपछि खुसी लाग्यो है त बुहारी। ल हजुर, ल अरू भन्नुहोस् न।
अनि दाई चाहिँ कान्छा दाईको अनुहार चाहिँ ठ्याक्कै मेरो ससुरा बुवा ड्याडीको कतै कता फेस मिल्ने रहेछ है।
हजुर हजुर, मामा
मलाई त्यस्तो फिल भयो क्या।
माइला दाइ पनि मिल्छ नि, माइला दाइ।
त्यही भन्नुहुन्छ, मामा हजुर मामासँग मिल्छ भन्नुहुन्थ्यो,
होइन, मलाई त दाईसँग मिलेको जस्तो लाग्यो। नाकहरू, नोजहरू क्या, आइजहरू।
खुसी लाग्यो। हजुर हजुर, धन्यवाद बुहारी। अब हाम्रो यता हजुर बुहारी हुन्छ है त।
हस् दाई, धन्यवाद।
ल अब यता हाम्रो एलिसन बहिनी, लु एलिसन बहिनी, ल
हजुर नमस्ते सबैलाई, विजयदशमीको धेरै धेरै शुभकामना। अनि हाम्रो ब्लग, दाजुको ब्लग हेरिरहनु भएको सम्पूर्ण भ्युवर्सहरूलाई पनि धेरै धेरै शुभकामना।
मेरो साथीहरूले
अनि अनि त्यही हो, आज
पनि यसो होइन हेर्नु पऱ्यो नि, बहिनीको साथीहरूले पनि यसो होइन लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो होइन दाजुको भ्लगलाई।
यहाँ मेरो सम्पूर्ण साथीहरूलाई पनि हाम्रो दाजुको ब्लग चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अनि त्यही हो, आज विजयदशमीको सबै दाजुहरूसँग यहाँ भेला जम्मा भइरहेको छौँ, एकदम रमाइलो भइरहेछ। अब कतिजना आउन बाँकी नै हुनुहुन्छ अझै पनि। अब त्यही हो, एकछिनपछि अब डान्स सान्स
गरिन्छ गरिन्छ।
गर्नुपर्छ भन्ने आशा राखेको छु।
ओके ओके, ल okay, thank you
धन्यवाद।
नचाउनु पर्छ यस्तो।
thank you. अब
स्पेसली चाहिँ कान्छा दाजुलाई चाहिँ यसपालि नचाउनु पर्छ। एन्ड then like हुन्छ नि, hope in this video you can see him dancing.
Of course yes होइन।
Yeah, best move दाजु।
so कान्छी, अब तिमी अब बिचरा होइन, बिचरा लाग्छ मलाई, किनभने त्यत्रो टाढोदेखि चाहिँ लन्डन आउँछौ युनिको लागि होइन, कस्तो हुँदैछ कमिटमेन्ट?
हजुर हजुर, कमिटमेन्ट हुन त अब गाह्रै छ है, घरि यता लन्डन भयो, घरि त्यो अफ लन्डन, यताउता आऊ जाऊ ट्राभल गर्न त it takes time, but time अनुसारले उ त्यो गरेर अब आफ्नो आफन्त परिवार, घर परिवार भएर चाहिँ मलाई चाहिँ खासै त्यस्तो उ त्यो छैन।
हो त हो त हो त, ल हो, हो, अब जे भए पनि टेन्सन त छँदैछ होइन, तर पनि तिमी जुन अब कुरो पुरा गर्नु आएको छौ, त्यो सम्झेर पनि तिमीले त्यो टेन्सनलाई होइन पठाइदिनु दूर होइन, त्यसलाई भगाइदिनु पऱ्यो क्या है।
हजुर, एउटा एम्बिसन या हजुर हजुर
अब राम्रो गर्दैछौ, राम्रो गरेर बाँकी रहेको वर्षहरू पनि होइन कति अब बाँकी छ नि, त्यसलाई पनि राम्रो गर्नु, त्यही छ शुभकामना है कान्छी। लु अब आजको
हजुर, दाजुहरू परिवारहरूको आशीर्वाद भयो भने अवश्य मेरो लक्ष्यमा चाहिँ म आउने नै छु।
आशीर्वाद हाम्रो छँदैछ नि, सदाबार सदाबार कहिल्यै पनि सकिँदैन क्या है त कान्छी। लु सो आजको दिनलाई हामी सबैले रमाइलो गरौँ भन्दै फेरि हामी चाहिँ एकछिनपछि जोडिनेछौँ है त। ल मिलन, हाम्रो मामाको छोरा मिलन है।
होइन हो, एकछिन
अब हाम्रो चाहिँ जिस्किनेमा चाहिँ आरएफ आरएफ भनाउने गर्थ्यौँ दाजुभाइ। आरएफ ब्रो हराएको लगभग लगभग 7 वर्ष भयो होला है। अब अहिले भेटियो, खुसी लाग्यो है।
गुप्तवास बस्या म, गुप्तवास।
अहिले कुरा गरौँ ल।
हजुर हजुर।
ल अब यता हाम्रो कान्छा भान्जा, कान्छा भान्जा नमस्कार। ल हाम्रो भतिज अनिस है, डान 3 टेक्वान्डोको डान 3। यता अब हाम्रो माइली दाजु, हाम्रो भेना श्री हुनुहुन्छ यता, साइली भेना है, चेस भेना। उता हाम्रो माइली छोरी है, भतिजी छोरी। यता हुनुहुन्छ अब हाम्रो भान्जी, भान्जीको नाम के अरे?
चेसुङ चेसुङ लिम्बू नाम।
चेसुङ, ओके चेसुङ भान्जी।
Can you tell मामालाई भनिदिनु।
यता हाम्रो बहिनी ज्वाइँ हुनुहुन्छ यता। यता अघि परिचय भयो हाम्रो बुहारी होइन, फर्स्ट टाइम भेटेको। अनि यता हाम्रो माइली भाउजू हुनुहुन्छ। ल यता चाहिँ कान्छी बहिनी हुनुहुन्छ। यसै गरी यता भाउजू हुनुहुन्छ, यता छोरी। ओहो लु यता भान्जी आइपुग्नु भएछ। लु भान्जी लु भाग्यमानी हुनु, ज्वाइँ लु लु हजुर ज्वाइँ लु नमस्ते ज्वाइँ हजुर, लु ज्वाइँ आइपुग्नु भयो। सो अन यता हुनुहुन्छ फेरि भान्जी, अब यता यी ज्वाइँ हुनुहुन्छ, यता भतिज है। सो अन यता हाम्रो कान्छी भेना हुनुहुन्छ। लु भेना तपाईँहरू सबैलाई बडा दसैँ 2082 सालको शुभकामना है। लु दिदी भेना सबैलाई सबैलाई लु। लु आज चाहिँ पार्टी बबाल हुँदैछ, हाम्रो पार्टी चाहिँ बबाल हुँदैछ है त। ल यसै गरी